ठिक लाग्यो।
भैँसी पाल्नु राम्रो कि गाई पालन राम्रो दाजु?
गाई पालन, दुध उत्पादनको लागि गाई पालन राम्रो छ, तर समस्या के भने त्यसका बाछाहरू भएपछि अलि समस्या त्यसमा।
ए। ए।
भैँसीमा कस्तो भने चाहिँ तपाईँको भैँसी पाल्यो दुध पनि आउँछ, प्लस त्यसका पाडापाडी भएपछि तुरुन्त बिक्ने, तुरुन्तै पैसा।
बिक्ने, ए।
जस्तै हजुरको 2 वर्षको पाडा भयो भने चाहिँ लगभग 20-25 हजारसम्म जान्छ। अब त्यो गाईको बाछा भयो भने चाहिँ 1000 रुपियाँ तिरेर पनि लान मान्दैन,
उल्टै पैसा तिरेर पनि।
पैसा तिरेर ल लगाइदियो गौशालामा भनेर कतिपयले गरे हन्, 1000 दिएर 1500 दिएर गौशालामा लगाएर आऊ भनेर उल्टो पैसा तिरेर मानिसलाई मान्छे लाउनुपर्छ।
हो।
त्यही हिसाबले गाईमा अहिले जर्सी गाईहरू छ, जर्सी गाई दुधको लागि बहुत राम्रो छ।
त्यस्तो ए।
तपाईँको बढी दिन्छ हजुरको भैँसीले, राम्रो भैँसीले 6 लिटर क्रस गर्न सक्दैन, 6 लिटर क्रस गर्न सक्दैन, तर त्यसको मूल्य भनेको 1.30 1.40सम्म हुन्छ, 1,40,000 1,30,000सम्म हुन्छ।
भैँसीभन्दा बढी दिँदो रहेछ नि त दुध, होइन?
भनेपछि गाईहरू त तपाईँको 75,000 80,000 60,000ले त्यो गाईहरू पाउँछ। जो कि ती गाईहरू एक टाइममा 6 लिटर 3 टाइम दुहुने गर्छन्, 6 3 18 लिटर आउँछ, तिन टाइम दुहुने गर्छन् कतिपयले।
तिन टाइम एक दिनमा? ए।
गाईमा धेरै छ, तर हिन्दू संस्कार अनुसार त्यो जर्सी गाईको चाहिँ अब दुध चाहिँ पूजा आजा यसो धर्मकर्ममा अलि चल्दैन भन्ने भनाइ छ र चलाउँदैनन् पनि।
अनि दुध चल्दैन भन्छन्।
त्यही भएर म मेरो यहाँ लोकल गाई राख्न कारण नै त्यही हो।
ए।